त कति हो कति छ, कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। यी बहादुर शाहलाई मैले आफ्नो देवर भनी हुनेसम्म गरेकी हुँ। आसमानमा पुर्याउँदा बाजको रूप लिए, झन् पातालमा झार्दा त के के गर्ने हुन्। हेरौ न, नाग बनेर डस्न आए पनि यिनीसँग म डराउन। मेरो व्यक्तित्वको प्रभावमा आकर्षित भएका र न्यायका बाटोमा हिँड्ने भारदारहरू भने प्रशस्तै छन्। यस्तो अवस्थामा हरेस खानु कमजोरी हो, शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो र जुम्सो बन्नु बेकुफी हो। हुन त आफ्नो बच्चामाथि अरूले जाइ लाग्न लागेको देखेर कुन चाहिँ सिंहिनी कानमा तेल हालेर बस्ने। मेरो जन तन धन मन जे भने पनि यही एक्लो छोरो हो। सती गइन भनेर थुर्नेहरूको पनि कमी थिएन। कतिले आफ्नो षड्यन्त्रमा समेत फसाउन खोजे, तर म आफ्नो राष्ट्र र आफ्नो छोराको लागि स्थिर भएर बसेकी छु। हुन त म पनि त्यस्तै हो। आफ्नै दाजुको हत्याकाण्डमा संलग्न भएर जाल बुन्न सक्नेले म र मेरो छोरालाई माया गर्लान् भनेर विश्वास गर्ने म कस्ती ग्वाङ्ग्री। जाऊ, गएर तिमीलाई बोलाएर लिएर आऊ।
दर्शन महारानी, बोलाहट भएको हो।
दयाको फल आज मैले भोग्नु पर्यो। तिमीलाई खास मैले आफ्नै देवर सोचेर सारा सत्ता सुम्पिएकी थिएँ, तर तिमीले विश्वासघात गर्यौ। काँडा झरेको फुल बनेर आए होलान् भनेर सोचेको त झन् फुल झरेर काँडै काँडा मात्र बाँकी रहेको बनेर आएका रहेछन्। बालुवाले तिनलाई पनि बालुवा नै सम्झन्छ भने झै तिम्रो आँखामा म बिजाउन थालेछु, हैन? हुन त तरबारको धारमा हिँड्दा धेरै कष्ट होला, तर कुनै पनि दुस्साहसमा म पछि हट्न सक्दिनँ। बाहिरी दुश्मनलाई नदबाई घरमा लडाकु मचाउनु पनि त ठिक होइन। उसैले घनघोर जङ्गलमा एक्लै छोडेर जाने लक्ष्मणलाई पछि सीताले गरेको व्यवहार दोहोर्याउ कि अर्कै बाटोले कि कसो? हुन त अब जे हुनु भइहाल्यो। अब अतीतका सारा विचारहरू बिर्सेर देशभक्तिको सोझो बाटोमा लाग्नु नै उचित होला जस्तो लाग्छ।
मेरो विचार पनि त्यही नै हो। हजुरलाई आफ्नै आमा जस्तो, राजकुमारलाई आफ्नै छोरा जस्तो र मेरो मातृभूमिलाई शिरमा सिँगारेर उन्नतिको शिखरमा पुर्याउने मेरो पनि सपना हो। यी बाहेक कुनै पनि कुरा मैले लिएको हुँ भने सात गाई मारेको पाप मलाई लागोस्। सर्पा जस्तै दुई जिब्रेले गर्दा हामी बिचको शत्रुता बढेको हो महारानी।
बस्नुहोस्। सँगै मिलेर काम गरौँ भनेर खाएको शपथ कहाँ गयो? नायबीमा राल टालेर सोझी भाउजूलाई छक्क्याउनु के यो राजनीति हो कि एकल नारी भनेर तपाईँले मलाई हेप्न खोज्नु भएको? यदि हो भने यो तपाईँको भुल मात्र हुनेछ। यदि महिलामा शक्ति नभएको भए कसैले पनि महालक्ष्मी, महासरस्वती र महाकालीलाई पुज्ने थिएनन्। खेलाउन सम्झेर आगासँग खेल्नाको परिणाम अब आफै विचार गर्नुहोस्।
म त साह्रै अलमलमा पो परेँ। नारी जातिलाई मैले जननीको रूपमा लिएको हुँ। नारी शक्तिको अवतार हुन् भन्ने खुद मलाई पनि थाहा छ। तर के गर्नु, उज्यालोका निम्ति बालेको टुकीले गर्दा आग लागि हुने सम्भावना देखेपछि मैले बाध्य भएर टुकी मात्र निभाएको हुँ महारानी। हामी दुई बिचको आपसी घात प्रतिघातले गर्दा देशको अँध्यारो भविष्य देखेपछि मैले बाध्य भएर त्यस्तो गरेको हुँ। नेपाल एकीकरणका सपना बोकेका पृथ्वीनारायण शाहको सुपुत्रको नाताले उहाँ सपना पुरा गर्ने मेरो पनि कर्तव्य बन्छ। नायबी सिनोमा र्याल टार्ने गिद्ध कदापि म होइन। आफ्नो शासन सत्ताको लागि आफ्नो राष्ट्रभूमिमाथि यत्रो ठुलो घात कहिले पनि गर्न सक्दैन। तपाईँले यति कुरा बुझ्नुपर्छ कि घर झगडाको कारणले गर्दा बाहिर शत्रु बलिया हुन्छन् र जति बेला पनि आक्रमण गर्न सक्छन्।
यदि हजुरको सोच यही हो भने अहिले छोडेर जा भन्ने हुकुम बक्सन्छ भने म अहिले नै छोडेर जान तयार छु।
महारानी, महारानी, बहादुर शाह त बेतिया पुगे रे।
बेतिया पुगे रे? के भन्दैछौ तिमी यो? यदि यो कुरा साँच्चै हो भने त बर्बाद नै हुने भयो नि। कहाँ गएका हुन्? अब झन् फर्केर आए भने मलाई सिद्ध्याउने गरी शक्तिशाली भएर आउलान् भन्ने डर। आएनन् भने पनि त म एक्लै हुने भए। आफ्नो देवरको मनको कुरा चिन्न नसक्ने पनि म कस्ती रहेछु। उनी त निर्दोष पो रहेछन्। अनावश्यक शङ्का गर्नाले आज यो दुर्गति भयो। एकातिर नाबालक छोरा, अर्कोतिर राष्ट्र।